योजना तयार गर्दा के के कुरामा ध्यान दिने त अथवा के के कुरा हेर्ने त भन्दाखेरि सामान्य तरिकाले पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक कार्यपत्र, कार्ययोजना, विगतका परीक्षाको नतिजा अनि अन्य खालका शैक्षिक अथवा सन्दर्भ सामग्री यसमा हेर्ने। यसको नमुना हेर्नुहुन्छ भने यहाँनिर छ यसको नमुना है, ठिक छ। यसको नमुना यसो हेर्नुहोस् त, विद्यार्थीको औसत प्राप्ताङ्क भन्ने छ। त्यो भनेको गत वर्षमा यही विद्यार्थीहरूले त्यो कक्षाको त्यो विषय पढेर कति अङ्क प्राप्त गरे, अहिलेको बालबालिकाको अपेक्षा कति छ। जस्तो मानिलिनु गणित विषयमा गत वर्षको कक्षाको पास प्रतिशत 40 थियो भने अहिलेको हेर्दाखेरि 50 होला, अब 80 पुर्याउने लक्ष्य होला। त्यो लक्ष्य पुरा गर्न के के काम गर्ने त? हो, यो योजनालाई हामी शिक्षण सुधार योजना भन्छौँ। शिक्षण सुधार योजनाको नमुना यही नै हो। यदि प्रासको तयारी गर्ने साथीहरू क्लासमा हुनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, सेकेन्ड पेपरमा सोधिदिन सक्छ। शिक्षण सुधार योजनाको एउटा नमुना तयार गर्नुहोस् भनिदिन सक्छ। यदि प्रासको सेकेन्ड पेपरको तयारी गर्ने साथीहरू कोही हुनुहुन्छ भने सिलेबसमा कतै शैक्षणिक योजना छ तपाईँहरूको, जोडेर सोधिदिन सक्छ। अथवा भोलि अब्जेक्टिभ क्वेसनमा शिक्षण सुधार योजनामा कुन कुरा समावेश गरिँदैन भनेर पनि सोधिदिन सक्छ। जस्तो सूचक तयार हुँदो रहेछ, सूचक राखिँदो रहेछ, मौजुदा स्थिति राखिँदो रहेछ, लक्ष्य राखिँदो रहेछ, तयार गर्ने कार्य राखिँदो रहेछ, मिति राखिन्छ, अवधि राखिन्छ, मिति राखिँदैन है। सर अनि यहाँ अन्तिममा त मिति छ भन्दा त तयार गरेको मिति हो, यो यो मितिमा यो यो गर्ने भन्ने हुँदैन है। यति कुरा मैले साथीहरूलाई निवेदन गरेँ। अब साथीहरूलाई रेडी भन्दै गर्दाखेरि एमसिक्यूमा जानु ल, यसलाई स्क्रिनसट गर्दै गर्नु होला साथीहरू, हामी एमसिक्यूमा जान्छौँ, रेडी भन्नु होला। साथीहरू रेडी नै हुनुहुन्छ। प्रश्न नम्बर 1, पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन भन्छ? तत्त्व भने पनि अङ्ग भने पनि के भयो त? विशिष्ट उद्देश्य भयो है, विशिष्ट उद्देश्य भयो। प्रश्न नम्बर 2, देशभरमा शिक्षणमा एकरूपता ल्याउनको लागि कुन योजना तयार गरिन्छ? देशभरमा शिक्षणमा एकरूपता ल्याउनको लागि कुन योजना तयार गरिन्छ? अप्सन डी एकाइ योजना है। शिक्षण सुधार योजना कसले निर्माण गर्छ भनेको टिचिङ इम्प्रुभमेन्ट प्लान TIP कसले निर्माण गर्ने योजना हो? अप्सन ए विषय शिक्षक। सर कति छिटो गर्नु भएको भन्नु होला, सजिलो खालको छ त किन ढिलो गर्नु पर्यो? सजिलो खालका प्रश्नहरू छन्, किन ढिलो गर्ने भन्ने। ल ठिक छ, प्रश्न नम्बर 5 को उत्तर अप्सन डी। साउन्ड आएन भन्दा पनि त्यहाँ फोन गर्दै थिएँ क्या म, त्यो है दुईटा कुरा भयो।
विशिष्ट उद्देश्यको उदाहरण कुन गलत छ भनेको छ। हट्नु भएको होइन हो सर, यहीँ हुनुहुन्छ। विशिष्ट उद्देश्यको उदाहरण कुन गलत छ भनेको छ। खानेकुराको जतन र उपयोग गर्न चाहिँ गलत छ, किनभने त्यो मूर्त कुरा छैन, किनभने विद्यार्थीले जतन गरे कि गरेन, उपयोग गरे कि गरेन, त्यो कुरा हेर्नलाई गाह्रो छ। त्यति कुरा बुझ्नु। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी एवं अभिभावकहरूको सहभागितामा तयार गरिने योजनालाई के भनिन्छ? अब यहाँनिर हेर्नुहोस् है, सर बनाउने त शिक्षक र प्रहरी हो, विद्यार्थी र अभिभावक किन चाहियो भन्नु होला। अब यो प्रश्न हेर्नुहोस् न, प्रश्न हेर्नुहोस् त, शिक्षक र प्रधानाध्यापक आइसकेपछि विद्यार्थी र अभिभावक पनि आएको छ, पक्कै पनि शैक्षणिक योजना हो। को हो? सृजना डिसिजी सी भन्नुभएको रहेछ, ठिक छ, म त बी भनेको त देखेँ। प्रश्न नम्बर 7 हेर्नुहोस् त, प्रश्न नम्बर 7, एक शैक्षिक सत्रमा कुनै पनि कक्षाको विषय शिक्षणका लागि, प्रष्ट कुरा आएको छ, विषय शिक्षणका लागि भनेपछि वार्षिक कार्य योजना है, कार्यतालिका होइन, वार्षिक कार्य योजना हो। कुन योजना शैक्षिक भन्दा बढी प्रशासनिक हुन्छ? कुन योजना शैक्षिक भन्दा बढी प्रशासनिक हुन्छ भन्नुहोस् त? प्रशासनिक कुन हुन्छ? अप्सन डी, वार्षिक कार्यतालिका चाहिँ प्रशासनिक हुन्छ, किनभने कुन कुन कहिले कहिले गर्ने भन्ने जस्तो कुरा न हो। शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? 78 सालमा सोधेको प्रश्न है, त्यो भनेको वार्षिक शैक्षणिक योजना। त्यहाँ पनि ध्यान दिनुहोस् फेरि। हामीले अघि नै, ओ श्यामजी गलत गलत उत्तर कमेन्ट नगर्नुहोस् न, शैक्षणिक योजना छुट्टै, वार्षिक शैक्षणिक योजना छुट्टै, शैक्षणिक र वार्षिक शैक्षणिक छुट्टै है। शैक्षणिक योजनाको प्रकारभित्र वार्षिक शैक्षणिक योजना पर्छ, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी, विषय शिक्षक। कार्य योजना त भन्न खोज्या हो नि यो प्रश्नले। यो प्रश्नले के भन्न खोज्या हो? वार्षिक कार्य योजना कसले बनाउने भन्न खोजेको है। अब स्क्रिनसट गर्नुहोस्, के गर्ने, आफै आइहाल्यो, हेर्नुहोस्। 10 र 11 को एन्सर आफै हेर्नु होला है। तैपनि म सरर पढेर सुनाउँछु। अब कुनै पनि पाठको सहजीकरण गर्नका लागि तयार गर्ने योजना भन्छ, दैनिक पाठ योजना भइहाल्यो। एक शैक्षिक सत्रको लागि कुनै पनि विषयको शिक्षण भन्छ, त्यो भनेको वार्षिक कार्य योजना अथवा वार्षिक पाठ योजना भयो। यो निमाविमा लास्ट इयर सोधेको प्रश्न, ठिक छ, निमाविमा लास्ट इयर सोधेको प्रश्न हो। यति कुरा हामीले बुझ्नु पर्यो। हस् ल, आजलाई विषयवस्तु हामी यति नै गर्छौँ। हामीले शैक्षणिक योजनालाई कम्प्लिट गरेका छौँ। हामी भोलि शिक्षण सिकाइ विधिलाई छलफल गर्दै अगाडि बढ्नेछौँ। ठिक छ, हामी भोलिको कक्षामा शिक्षण सिकाइ विधिलाई छलफल गर्दै अगाडि बढ्नेछौँ। जति पनि साथीहरू जोडिनु भयो आजको कक्षामा, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
साथीहरू, हाम्रो जिके क्लास।